मैले आजको परमेश्वरको वचन यशैयाको पुस्तक 29 अध्यायमा रहेको 4 पदबाट लिएको छु, जहाँ यसरी लेखिएको छ, म पढ्नेछु। तँ तल खसालिनेछस् र भुइँबाट बोल्नेछस्, तेरो अस्पष्ट शब्द धुलोभित्रबाट निस्कनेछ, तेरो स्वर प्रेतको जस्तो पृथ्वीबाट निस्कनेछ। यहाँनिर के भनेको छ भने, तेरो अस्पष्ट शब्द धुलोभित्रबाट निस्कनेछ, तेरो स्वर प्रेतको जस्तो पृथ्वीबाट निस्कनेछ। यहाँनिर अस्पष्ट शब्दलाई चाहिँ परमेश्वरले यो भूत प्रेतसँग चाहिँ दाज्नु भएको छ। भूत प्रेतको जस्तो स्वर भन्नुभएको छ नि, अस्पष्ट शब्द भनिएको छ। किनभने परमेश्वरले यो चाहनुहुन्छ कि परमेश्वरको वचनहरू, परमेश्वरको मानिसले बोल्ने शब्दहरू चाहिँ स्पष्ट हुनुपर्दछ। र जब जब परमेश्वर मानिसहरूसँग कुराकानी गर्नुहुन्छ अगमवक्ताहरूद्वारा, दर्शनहरूद्वारा, उहाँले जहिले पनि मानिससँग चाहिँ प्रष्टसँगले बताउनुहुन्छ। र जब अगमवक्ताहरूले त्यो परमेश्वरबाट पाएको सुसन्देशलाई उनीहरूले मानिस कहाँ पुर्याउने गर्थे, तब उनीहरूले जहिले पनि स्पष्ट शब्दमा उनीहरूको भाषामा नै बोल्ने गर्थे। तर आज हामीले मण्डलीहरूमा हेऱ्यौँ भने आज एक प्रकारको चाहिँ विकृति चाहिँ आएको छ र मण्डलीमा विभिन्न प्रकारको अस्पष्ट शब्दहरू बोलेर, जुन शब्दहरू चाहिँ कसैले पनि बुझ्दैनन् र आफूले पनि बुझ्दैनन् र अरूले पनि बुझ्दैनन्, र त्यस्तो शब्दहरू बोलेर चाहिँ हामीले चाहिँ परमेश्वरको मन्दिरलाई, परमेश्वरको भवनमा चाहिँ यस्तो प्रथाहरू, यस्तो विधि, यस्तो जुन प्रक्रियाहरू चाहिँ आज हामीले चर्चभित्र भित्राएका छौँ। र जुन चाहिँ एउटा त्यो ठुलो इसाई मण्डलीमा आएको एउटा विकृति हो र जसको विषयमा चाहिँ म आज बोल्न गइरहेछु। र हामीले कोरिन्थीको पुस्तक 14 अध्यायको 26 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले पावलद्वारा, पावललाई प्रेरित गरेर, किनकि बाइबलको सबै शब्दहरू परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो र पावललाई पवित्र आत्माले प्रेरणा गरेर पावलले यो कुरा चाहिँ लेख्नु भएको छ कोरिन्थीको मण्डलीलाई। र यहाँनिर शीर्षक दिएको छ सुव्यवस्थित आराधना। आज हामी यसलाई अध्ययन गर्नेछौँ कि पावलले चाहिँ यहाँनिर के भन्न खोजिरहनु भएको छ त्यहाँको मण्डलीलाई भनेर हामीले राम्रोसँग अध्ययन गरौँ। भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिहुन्। कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। यहाँनिर जब हामी सङ्गति जान्छौँ, सङ्गति जाँदाखेरि हामीसँग भजन हुँदछ, परमेश्वरको वचन हुँदछ, अनि हामी भजनहरू गाउँछौँ, परमेश्वरको वचनहरू बाँड्ने काम गर्छौँ। र यो सन्दर्भमा चाहिँ परमेश्वरले मानिसहरूलाई वरदानहरू दिनुभएको छ। कसैले चाहिँ अन्य भाषाहरूमा प्रचार गर्छन्, तर यदि अन्य भाषामा उसले प्रचार गर्दाखेरि बढीमा तीनजना समेतले बोलोस् र त्यही पनि पालोसँग बोलोस् भनेर यहाँनिर भन्नुभएछ। हामीसँग कसैसँग अन्य भाषा छ र अन्य भाषाद्वारा चाहिँ हामी प्रचार गर्न चाहन्छौँ, किनकि तपाईँलाई त्यो ठाउँको त्यो मानिसहरूको भाषा तपाईँलाई बोल्न आउँदैन र तपाईँ आफ्नो भाषामा त्यहाँनिर प्रचार गर्न चाहनुहुन्छ भने तपाईँले प्रचार गर्न सक्नुहुन्छ, तर सबैजना एकैचोटि कराउने होइन, तर पालो पालोसँग हामी बोल्न सक्छौँ। तर पालो पालोसँग बोल्दाखेरि पनि यदि त्यहाँनिर तपाईँको भाषाको उल्था गर्ने मानिस कोही पनि छैन भने त्यो मण्डलीको सभामा चुप रहोस् भनेर यहाँनिर भन्नुभएछ। किनभने हामीले बोल्ने भाषा चाहिँ के हुनु पर्यो? स्पष्ट र बुझिने हुनु पर्यो। अहिले हामीले यशैयाको पुस्तक 29 अध्यायको 4 पदमा हामीले पढ्यौँ कि यो प्रेतको शब्दहरू, अस्पष्ट शब्द भनेर चाहिँ प्रेतको शब्दहरू, प्रेतको स्वरसँग चाहिँ तुलना गरिएको छ।
त्यही भएर परमेश्वरको मण्डलीमा बोल्ने, परमेश्वरको मानिसहरूले बोल्ने भाषाहरू स्पष्ट हुनुपर्दछ, सबैले बुझिने किसिमको सरल खालको हुनुपर्दछ। हुन्छ, हामी त्यस्तै 29 मा जानेछौँ। अगमबाणी बोल्ने चाहिँ 2 अथवा 3 जना होउन् र अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। त्यस्तै अगमबाणी बोल्ने 2 वा 3 जना होउन् अरे, अनि उनीहरूले बोलेको कुराहरू चाहिँ सुन्ने अडियन्सले चाहिँ राम्रोसँगले जाँच गरून् भनेको छ। उनीहरूले बोलेको कुराहरू परमेश्वरबाट हो कि होइन? किनभने साँचो अगमवक्ता, साँचो प्रचारकहरूलाई जाँच्ने तरिकाहरू बाइबलमा दिएको छ र त्यो अनुसारले चाहिँ हामीले उनीहरूको शिक्षाहरूलाई चाहिँ हामीले जाँच गर्नुपर्दछ र मात्रै उनीहरू परमेश्वरबाट हो होइन र उनीहरूले भनेको कुरा कतिको बाइबलसँग, परमेश्वरको वचनसँग मिल्न जान्छ, हामीले चाहिँ जाँच गर्नुपर्दछ। तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालैसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। सबैजनाले पालोसँग बोल्न, अन्य भाषा बोल्दा होस् अथवा अगमबाणी बोल्दा प्रचार गर्दाखेरि हामीले चाहिँ पालोसँगले बोल्नु भनेर पावलले चाहिँ सल्लाह दिनुभएको छ। र आज के भएको छ त, मण्डलीमा चाहिँ विकृतिहरू आएको छ। एक त हामी नबुझिने अस्पष्ट शब्दहरू बोलिरहेका हुन्छौँ, मानिसले पनि बुझ्दैनन्, आफूले पनि बुझिँदैन, अनि धेरै मानिसले त्यस्तो शब्दहरू चाहिँ उनीहरूले बोलिरहेका हुन्छन्। एक प्रकारको जादुगर, भूत, टुनामुना, धामी झाँक्रीले त्यो बोल्ने भाषा जस्तो। अनि त्यसमाथि धेरै मान्छेले चाहिँ एकैचोटि कराउने, कराएर बोल्ने, अझै म त ठाउँ ठाउँमा देख्छु रुएर कराएर गर्दा गर्दै त्यहाँनिर लडीबडी गर्ने, अनि त्यही समयमा फेरि ड्रम सेट पनि ड्याङ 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 पारिरहेका हुन्छन्, अनि हो हल्ला उत्तेजना चाहिँ फैलाइरहेको हुन्छ। तर परमेश्वरले चाहिँ त्यस्तो खालको सङ्गति चाहनुहुन्न। परमेश्वरले चाहिँ एउटा शान्ति खालको, स्पष्ट खालको र सुमधुर खालको सङ्गति चाहनुहुन्छ। हामीले भजन गाउँदाखेरि पनि यो धेरै हो हल्ला चर्केर कराएर सबैले हो हल्ला मचाउने किसिमको, गोलमाल किसिमको होइन, तर हामीले स्पष्ट शब्द बुझिने त्यो सुसमाचारीय गीत होस्, अनि बजाउने म्युजिकहरू पनि एकदम मेलोडी खालको, त्यो सुन्दर खालको, सुन्दाखेरि पनि आनन्द लाग्ने खालको, त्यस्तो खालको म्युजिकहरू बजाएर चाहिँ हामीले परमेश्वरको आराधना सङ्गति गर्न सक्छौँ। यो जुन यो ढ्याङ्ग्रोहरू, ढोल ठटाउने, ड्याङड्याङ डुङडुङ गर्नेहरू चाहिँ खासमा यो बाइबलीय परमेश्वरको, हाम्रो क्रिस्चियनहरूको म्युजिक होइन। र परमेश्वरले दिनुभएको बाजागाजाहरू हामीले बाइबलमा हेर्न सक्छौँ, यो ढ्याङ्ग्रोहरू होइन, तर अरू गिटार, सितारहरू यस्तो किसिमको वाद्यवादनहरू छ जसले चाहिँ एउटा सुमधुर स्वर दिँदछ र सुन्नेलाई पनि आनन्द आउँदछ र परमेश्वरको पनि जसको कारणले गर्दा महिमा हुने गर्दछ। तर हामीले हो हल्ला गर्ने, अनि ड्याङ ड्याङ डुङडुङ गर्ने, अनि चाहिँ लडीबडी गर्ने, अनि फेरि म कुन कुन मण्डलीमा जान्छु अर्कोले टुटु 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 टाटा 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 गरेर कराइरहेका हुन्छन्। यो खालको सङ्गति चाहिँ खासमा बाइबलले सिकाएको छैन। सुव्यवस्थित आराधना पालोसँग बोल्नु भनेको छ। एकजनाले बोल्दाखेरि अर्को व्यक्ति चाहिँ चुप रहोस् र उसले सुनोस् राम्रोसँगले ध्यानसित। अगमवक्ताहरूका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्। यहाँनिर भनिएको छ कि अगमवक्ताहरूको आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छ। म त मैले उ गरेर बोलेको होइन, मलाई त पवित्र आत्माले त्यस्तै गराउनु भयो र म त्यस्तरी नै बोलेँ भन्ने हुँदैन। किनकि आफूले के कुरा बोल्ने, कहाँनिर बोल्ने, कस्तो शब्द बोल्ने, कसरी बोल्ने भन्ने कुरा चाहिँ अगमवक्ताहरूलाई थाहा हुन्छ र उनीहरूको नियन्त्रणमा हुन्छ त्यो कुरा। र उनीहरूले त्यो समय, सान्दर्भिक ठाउँ अनुसारको र राम्रोसँगले स्पष्टसँगले बोल्ने कुरा चाहिँ अगमवक्ताहरूको अधीनमा हुन्छ। र हामीलाई होइन प्रकाश आयो भन्दैमा जथाभावी बोल्ने त्यस्तो चाहिँ हुँदैन। यहाँनिर 33 भनेको चाहिँ किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। यहाँ परमेश्वर चाहिँ गोलमालको हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ। र पवित्र आत्माको फल भनेको हो हल्ला मचाउने, हल्ला गर्ने, लडीबडी गर्ने, अनि त्यसपछि नबुझिने शब्दहरू बोल्ने, यो किसिमको होइन। किनकि जब जब पवित्र आत्माको शक्ति आएको थियो, चेलाहरूले प्रचार गरेर चेलाहरूले त्यो अन्य भाषामा प्रचार गर्दाखेरि त्यहाँका मानिसहरूले बुझेका थिए, त्यहाँ विभिन्न भाषा बोल्नेहरू आएको थियो, उनीहरूले स्पष्टसँगले बुझेका थिए। तर आज हामीले यहाँ बोल्ने भाषाहरू चाहिँ नबुझिने खालको भाषाहरू हामीले प्रयोग गर्छौँ। र एक प्रकारको यो कसले चाहिँ ल्याएर इसाई मण्डलीहरूमा छिराइदियो र त्यही प्रथाहरू भित्रायो।
र आज म्युजिकहरू पनि एकदमै डरलाग्दो, त्यो डेथ मेटल भन्छ, हेभी मेटल भन्छ, यो खालको म्युजिकहरू पनि चर्चभित्र चाहिँ भित्रिएको छ। वास्तवमा परमेश्वरले चाहिँ त्यस्तो खालको सङ्गीत, त्यस्तो ऊ चाहिँ चाहनु भएको थिएन। परमेश्वरको भवन चाहिँ शान्तिको भवन हो र गोलमालको होइन। र परमेश्वरले जहिले पनि सुमधुर, स्पष्ट र जसले गर्दा चाहिँ मानिसहरूको रोगहरू निको होस्, उनीहरूले शान्तिको महसुस गरोस्, त्यस्तो प्रकारको चाहिँ हामीले सङ्गति गर्नुपर्दछ। तपाईँ स्तुति प्रशंसा गर्नुहुन्छ भनेर कहिलेकाहीँ हामीलाई प्रश्न गर्ने गर्दछन्। हो, हामी स्तुति प्रशंसा गर्छौँ, तर उहाँहरूले गर्ने तरिकाले होइन, अर्कै तरिकाले। तपाईँ भजन गाउनुहुन्छ, परमेश्वरको वचन पढ्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहुन्छ साँचो मनले, सत्य मनले, त्यही नै परमेश्वरको स्तुति प्रशंसा हो। अनि हामीले होहल्ला गरेर अनि कराएर एकछिन ढ्याङ्ग्रो ठटाएर त्यो ड्रम सेट ठटाउने, एकैचोटि सबैजना कराउने, त्यसलाई स्तुति प्रशंसा भनिँदैन। स्तुति प्रशंसा भनेको तपाईँको साँचो मनले एउटा सुन्दर म्युजिकको साथमा परमेश्वरको महिमा हुने तरिकाले हामीले जब सङ्गति गर्छौँ, त्यही नै स्तुति प्रशंसा हो। हुन्छ, यो छोटो सुसन्देशको साथ परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। म बिदा हुन चाहन्छु। जय मसीह।